यति बेला हामी स्याङ्जाको भिरकोट नगरपालिका 7 स्थित बिन्दबासिनी अर्ग्यानिक एग्रो भिलेजमा छौँ र यहाँ तपाईँले चाहिँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ विभिन्न प्रजातिका सुन्तलाहरू हामीले यो पृष्ठभूमिमा देख्न पाइरहेका छौँ। कलमी, बिजु र अस्ट्रेलियन प्रजातिका सुन्तला उत्पादन, बिरुवा उत्पादन हुने यस ठाउँमा लकडाउन बढेसँगै बिरुवाको माग अत्यन्तै धेरै आएका छन्। 10,000 बिरुवा रहेको यस ठाउँमा अहिले करिब उहाँसँग मात्रै करिब 15,000 को बिरुवा माग आएको उहाँले बताउनु भएको छ।
गत वर्ष हामीले 27,000 सुन्तलाका बेर्ना वितरण गरेको हो भने यसपालि हामीले हाम्रो यो सुपरजोन क्षेत्रभित्र रहेका नर्सरीहरूबाट 31,000 सुन्तलाका बेर्नाहरू हामीसँग छन् भने नपुग बेर्नाहरू हामीले धनकुटाबाट ल्याउने प्रयासमा छौँ, सम्पर्क भइरहेको छ।
अहिले झन्डै 90,000 सुन्तलाका बिरुवाहरूको माग आएको छ। यसमा हामीले जम्मा स्याङ्जा सुन्तला सुपरजोन क्षेत्रभित्र झन्डै 30,000 गुणस्तरीय कलमी बिरुवाहरू उत्पादन गरिरहेको अवस्था छ र हामीले यति धेरै माग हुँदाहुँदै पनि किसानहरूलाई अहिले मागे जति बिरुवाहरू उपलब्ध गराउन नसकिने अवस्था चाहिँ आएको छ।
वर्षौँदेखि बाँझो रहेको भूमिको उनीहरूले सदुपयोग गर्नको निम्ति अब यो हाम्रो स्याङ्जा जिल्ला सुन्तलाको क्षेत्र र सुपर जोन पनि, स्याङ्जाको सुन्तला सुपर जोन पनि भएको कारणले गर्दाखेरि अधिकांश किसानहरूले अब खाडल खन्ने र त्यो बेर्ना लगाउनको लागि तयारी अवस्थामा छन्। गत वर्षको भन्दा झन्डै माग पनि डबल छ र बिरुवाको स्रोत चाहिँ हामीसित अब व्यवस्थित नर्सरीहरूको स्रोत चाहिँ कम छ र बिरुवाको मागको आधारमा चाहिँ अब धेरै नै मागहरू छन्।
लकडाउन बढेसँगै कृषकको सङ्ख्या पनि वृद्धि हुने अवस्थामा छ र स्याङ्जा आफैमा सुन्तलाको उर्वर भूमि भइसकेपछि यहाँका कृषकहरू अन्य खेतीभन्दा सुन्तलामा रुचि जगाउने स्वाभाविक कुरा पनि हो। लकडाउनको अवस्थामा आम स्याङ्जावासीहरूले सुन्तला लगाउन रुचि राखिरहेका छन् र यी बिरुवाहरू माग भए अनुसार परिपूर्ति गर्ने हो भने र ती बिरुवाले राम्रो फल दिने हो भने आगामी वर्षमा 5 अरबको सुन्तला नबिक्ला भन्न सकिन्न। स्याङ्जा भिरकोट 7 स्थित बिन्दबासिनी एग्रो फार्म प्रालीबाट माधव गैरे स्याङ्जाको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।